उहाँ चाहिँ नि गिरिबन्धु चाहिँ नि उता उता चाहिँ नि ललिता बास, उता वाइट बडी काण्ड, सुन काण्ड, के अरे उपमेयर मेयरहरू चाहिँ नि हाम्रो के अरे जिताएर ल गइसकेपछि त्यसको चाहिँ नि उही 4 वर्षमा चाहिँ चुनाव हुँदा मात्रै है के अरे हजुर ल है फेरि चाहिँ नि भन्दै चाहिँ नि आउँथ्यो।
अह अँ अह अह
हाम्रो चाहिँ नि धरानको चाहिँ नि जनताहरूले चाहिँ नि यत्रो चाहिँ नि पैसा पनि दिइरहेछ, श्रम पनि गरिरहेछ, के को लागि गरेको त?
उहुँ, अँ
देशको लागि चाहिँ नि हामीले नै बनाउनुपर्छ भनेर चाहिँ नि उहाँहरूले यसो हामीलाई जसो चाहिँ नि के अरे हर्क साम्पाङको चाहिँ नि झोले भन्छ नि, हो झोलेहरू चाहिँ तपाईँको अहिले आत्तिएको छ क्या, ए आत्तिएर चाहिँ नि के गरौँ के गरौँ भइरहेछ।
उहुँ। ए आत्तिरहेछन्?
हर्क साम्पाङ मेयर पनि एउटै हो, उहाँहरू पहिलाको मेयर पनि हाम्रो एउटै हो, सबै हामी दाजुभाइ हो नि त।
हजुर। अँ
त विकास गर्दाखेरि आरिस गर्नु हुँदैन, आएर हातेमालो गरेर हामीले विकास त काम पर्यो।
अँ अँ अँ
पार्टी भन्ने ठाउँमा छ, तर स्वतन्त्र भएर उठौँ।
अँ हजुर।
हेर्नुहोस्, देशको लागि बिन्ती छ मेरो,
मिलौँ।
अँ
सबैले मिलेर चाहिँ नि पार्टी भन्ने आफ्नो ठाउँमा छ। मेरो धरान 16 निमा शेर्पा जरसोखा पर्छ घर चाहिँ जरसोखा।
हजुर। कहाँ भन्नुभयो? जोरसखुवा।
हजुर, त्यहाँ पर्छ हजुर।
ए धरान 16। हजुर
अब के गर्ने, देशमा हेर्नुहोस् विकृति यस्तो फैलिएको छ।
हजुर। अँ
एउटा चाहिँ नि हाम्रो चाहिँ नि काठमाडौँको मेयर बालेन र चाहिँ नि धरानमा हर्क साम्पाङ, उहाँ चाहिँ नि के दिनमा केपी हमाल, त्यति चाहिँ गोपी हमाल, त्यति चाहिँ अहिले हाम्रो स्वतन्त्रले जितेर चाहिँ अहिले केन्द्रमा चाहिँ ठुल्ठुलो नेताहरूको चाहिँ नि हर्ष चाहिँ नि हगाइदिने चाहिँ नि भइ परिसकेको छ।
हजुर। गोपी हमाल। हजुर। भ्याङ्ग्रो ठोकिरहेछ। अँ
तर यति आउनाले तपाईँको सब पोल खोलियो, सबै चाहिँ नि नेताहरूको चाहिँ नि बानी व्यवहारहरू चाहिँ नि सबै जनताले एकाएक सानो केटाकेटीले सुद्धा चाहिँ नि बुझ्यो तपाईँको।
छताछुल्ल भयो। अँ
अब कसरी नबुझ्नु, कसरी भन्नु, एकैचोटि 4 दिन भएको छैन केपी ओली के अरे मन्त्री भएर आएको छैन, एकैचोटि डाइरेक्ट चाहिँ नि उहाँ चाहिँ नि के अरे हाम्रो चाहिँ नि कुलमान घिसिङलाई चाहिँ नि है लाइन जोडिदियो।
कुलमान। अँ अँ जसले अरबौँ तिर्न बाँकी छ राज्यलाई, जनताको चाहिँ
ल हेर्नुहोस्, बाँकी चलाएको जनताको चाहिँ काटिदिइहाल्ने बिचरा एक महिना बढी चाहिँ नि गयो भने तारको तार खबर आउने।
काटिदिइहाल्ने। उम्, उम्, अँ
अनि जनतालाई के हेरेको रहेछ त हजुर? ल हेर्नुहोस्, जनता मुलालाई त भेडा बनाएर राखेको छ, भेडा बनाएर राखेको छ तपाईँको।
अँ उम्,
अझै यदि यो काठमाडौँ भेल्लीभित्र चाहिँ नि हाम्रो बालेनले धरानमा चाहिँ नि हर्क साम्पाङ मेयरज्यू नउठ्नु भएको र उहाँ केजेदीमा चाहिँ नि धनगढीमा चाहिँ नि केपी गोपी हमालले त्यतिले नजितेको हुन्थ्यो भने अझै पनि यो देश मुला चाहिँ नि खोक्रो पारेर सबै शेष गरेर जाने रहेछ।
धनगढीमा गोपी आमा, गोपी। हजुर। अँ
अहिले काठमाडौँमा हेरौँ त जनताले के गरेको छ, बालुवाटार घेर लाउन आँटिसकेको छ।
हजुर। अँ
त्यो बुझ्नु पऱ्यो नि कि राजीनामा दिनु पऱ्यो उसले, नभए होइन भने त देशमा चाहिँ नि नराम्रो चाहिँ नि नीतिहरू स्थितिहरू चाहिँ नि कम छ।
उहुँ, स्थिति बन्छ। उहुँ,
हेर्नुहोस् जनताले चाहिँ नि अहिले के भनिरहेको छ। अब यहीँको चाहिँ नि अब भनौँ मन्त्रीहरूले पनि अहिले चाहिँ नि भनौँ सांसदहरूले पनि विरोध गरिरहेको छ। अब त्यत्रो चाहिँ नि घोटाला गरिरहेको छ हेर्नुहोस्।
अँ
अब के थाहा, अब चाहिँ नि आर्जु राणा भन्ने के शेरबहादुर श्रीमती परराष्ट्र मन्त्री
आर्जु देउवा को श्रीमती परराष्ट्र मन्त्री भइन्। उहाँ पनि एउटा के विवादमा परेको थिइन्, भाउजू भनेर चर्चित हुनुहुन्छ उहाँ।
भाउजू भनेर चर्चित हुनुभएछ। अनि उसले त्यो मान्छेलाई चाहिँ नि शरम छैन
उहुँ।
है, म चाहिँ नि 5चोटि 6चोटि चाहिँ नि 4चोटि चाहिँ नि भएको मन्त्रीको चाहिँ नि श्रीमान म हुँ। ल भएको हजुर
पाँचौँ पटक भएको उहाँको श्रीमान भनेपछि हाम्रो नेपालमा त दाजु अब नेताहरू खालि त्यही देउबा, ओली, प्रचण्ड होइन, यिनै नेताहरू, नेपाल माधव नेपालहरू, नयाँ फ्रेस मान्छेहरू जो इमान्दार पनि छन् होला नि त, होइन, गर्छौँ भन्ने होला नि त देशप्रति, त्यस्तो मान्छेहरूले अवसरै नपाउने हो पार्टीबाट त।
ओली प्रचण्ड बाबुराम हजुर इमान्दार पनि हजुर गर्छौँ भन्ने अवसरै नपाउने त भयो त तपाईँ। यहाँ हाम्रो चाहिँ नि यो धरानमा चाहिँ नि किन चाहिँ नि यत्रो चाहिँ नि उल्का चाहिँ नि के अरे यिनीहरूले चाहिँ नि पार्टीको साथीहरूले चाहिँ नि यो धाँधली गरिराखेको एउटा 10 रुपियाँको चाहिँ नि के अरे करको कुरामा त्यो तिनीहरूलाई चाहिँ नि थाहा छैन।
उहुँ। करको कुरा थियो पहिले, पार्किङ शुल्क। उहुँ।
त्यहीहरू चाहिँ नि अहिले पहिला चाहिँ नि यिनीहरू चाहिँ नि मेयर हुँदा उपमेयरहरू हुँदाखेरि त्यो के अरे लिएको ऋण रहेछ यो, त्यसको लागि केही सहुलियत हुन्छ कि भनेर 10 रुपियाँ कर 20 रुपियाँ कर बढायो।
अँ 20 रुपियाँ पानीको कुरा थियो। अँ
त्यसमा के फरक छ? त्यो 10 रुपियाँ चाहिँ नि उहाँको भानुचोकको चाहिँ नि केजेदीमा चाहिँ नि बिचरा चाहिँ 10 रुपियाँ चाहिँ उठाएको चाहिँ त्यसमा पनि विरोधै गर्यो, पार्किङ शुल्कमा पनि विरोधै गर्यो।
पार्किङ शुल्कमा
यो के हो यो नीति
यो चाहिँ आफूले गर्दा सबै ठिक, अरूले गर्दा बेठिक भन्ने सोच है यो।
ठिक सोच छैन हजुर। अब गए यो चाहिँ नि यो मलाई नेताहरूको चाहिँ नि यो हाम्रो चाहिँ नि पाखे नेताहरूको चाहिँ नि काम छैन अब।
तर के गर्ने अब, पार्टी नै माथि प्रदेश केन्द्रमा पार्टी नै पुग्दो रहेछ होइन, उनीहरू नै चलाउँदो रहेछन् मुलुक सत्ता
हजुर पुग्यो, हजुर होइन ठिक छ, चलाउँदैछ, तर केही दिन पछाडि अब हेर्नुहोस्, अब नेपालमा चाहिँ केही न केही चाहिँ हुन्छ हेर्नुहोस्, फरकै पर्दैन।
हो। जनतामा त्यस्तो जागरुकता।
जनतामा जागरुक त के तपाईँको अब आगो बाल्न आँटिसकेको छ, अब छैन काम छैन तपाईँको। सब जनताले सबै बुझ्यो, सानो बालकहरूले केटा 5 वर्षदेखि लिएर 6-7 वर्षकोले चाहिँ अहिले कस्तो चाहिँ दिइराखेको छ चाहिँ तिनीहरूले चाहिँ भेट्नु
जस्तो हर्क साम्पाङ बालेन शाहले जित्दा अघि तपाईँले भन्नुभयो जनताले छर्लङ्ग पायो, थाहा पायो भन्नुभयो, के के कुरा चाहिँ जनताले थाहा पायो अथवा के भयो त्यस्तो परिवर्तन?
पायो भयो नि तपाईँको। हेर्नुहोस् उहाँ चाहिँ नि गिरिबन्धु चाहिँ नि उता उता चाहिँ नि ललिता बास, उता व्हाइट बडी काण्ड, सुन काण्ड, हरेकका चाहिँ नि कति कति चाहिँ नि शरणार्थी कति चाहिँ नि गरे, के के गरेको रहेछ त।
शरणार्थी।
जनतालाई त के को चाहिँ नि आलु बनाएर राखेको छ तपाईँको, आलु के आलु त्यो कोही कोही भन्छ नि चाहिँ नि है मलाई आँखा देखेर आलुको चस्मा लगा भन्थ्यो नि, त्यस्तै आलु बनाएर चाहिँ नि है
उहिले गणेशमानले जनतालाई भेडा हुन् भनेको थियो अरे, साँच्चै भेडै बनाएको रहेछ नेताले।
हजुर भेडै नै बनाएको रहेछ नेताले, भेडै बनाएको रहेछ हेर्नुहोस्। केही चाहिँ नभए किन चाहिँ नि यहाँ यत्रो हाम्रो चाहिँ नि धरानको चाहिँ नि जनताहरूले चाहिँ नि यत्रो चाहिँ नि पैसा पनि दिइरहेछ, श्रम पनि गरिरहेछ, के को लागि गरेको त? देशको लागि चाहिँ नि हामीले नै बनाउनुपर्छ भनेर चाहिँ नि उहाँहरूले अहिले चाहिँ नि निर्भत्तासँगले चाहिँ आएर चाहिँ गरिरहेछ।
फेरि दलका मान्छेहरूको पनि म कुरा सुन्छु, तपाईँहरूले पनि सुनिराख्नै भयो होला, हर्क साम्पाङले भेडै बनायो एक कोरो भनेर ढुङ्गा खोलामा खालि ढुङ्गा बोकाउने पनि भन्छन् फेरि तपाईँहरूलाई।
हजुर सुनिरहेको छौँ। फ्याक्ट्री तपाईँको त्यो भन्ने त उहाँहरूको चाहिँ नि बानी बसेको र अब हामी के हुन्छौँ, अब कसो हुन्छौँ होला भन्ने चाहिँ नि उहाँहरूले चाहिँ नि त्यस्तो चाहिँ नि अहिले निकालेको भेडै बनाएर त्यस्तै सोचेको होला, तर होइन,
उनीहरूले पनि भेडै बनाइरहेको थिए, त्यस्तै सोच्या होला। तर उनीहरूले बनाउँदाखेरिको भेडा जनता र अहिलेकोमा धेरै फरक छ।
धेरै फरक त कहाँ हो कहाँ।
अहिलेको जनता तपाईँहरूलाई जसले भेडा भनिरहेछ होइन, अथवा झोले भनिरहेछ, उनीहरूको झोले र तपाईँहरू बिचमा धेरै अन्तर छ।
हजुर हजुर झोले भने धेरै हटपिरका अन्तर खटिरहेको छ।
तपाईँहरू विकासको लागि खटिराख्नु भएको छ, उनीहरूका चाहिँ के गर्थे होला?
यिनीहरूको त के गर्थे र तपाईँको वाइट सान मान गाँठ कस्यो होइन है गऱ्यो। ऊ के अरे उपमेयर मेयरहरू चाहिँ नि हाम्रो के अरे जिताएर गइसकेपछि त्यसको चाहिँ नि उही 4 वर्षमा चाहिँ चुनाव हुँदा मात्रै है के अरे हजुर ल है फेरि चाहिँ नि भन्दै चाहिँ नि आउँथ्यो। यस्तो लाइभमै दिन्थेन हजुर। अहिले त छ्याङ्ग भयो नि त हजुर, कार्यपालिका छ्याङ्गै भयो नि त अहिले।
कार्यपालिकाको कुरा गर्नुभएको तपाईँले। कसरी बैठक बस्दो रहेछ, के के एजेन्डामा छलफल गर्दो रहेछ?
के गर्दो रहेछ ल हेर्नु त। ए आफू आफू चाहिँ नि बस्यो, कसैलाई चाहिँ नि सोध्ने छैन खोज्ने छैन, मिटिङ बस्यो, खोलाको चाहिँ नि गिटी बालुवा कति निकाल्नु परेको छ सरसल्लाह गऱ्यो, अनि मजाले चाहिँ नि हिमालको चाहिँ नि डाँडो जस्तो थुपारेर राखेको थियो। त्यो गर्दा पनि बिचरा चाहिँ नि त्यहाँ माथि चाहिँ नि खोला दुवान भयो भनेर चाहिँ नि गर्दाखेरि कति चाहिँ नि त्यतिखेर हाम्रो मेयर, यो मेयर साहब चाहिँ त्यतिखेर चाहिँ नि उसको अभियानमा थियो, मुद्दा चलायो।
कुटाइ नै खाए, मुद्दै चलाए, के के गरे हो।
त्यो तल चाहिँ नि राई के भन्छ उसको नाम राजेश खिम्दुङ, बिचरा टाउकै फुटायो।
राजेश खिम्दुङ टाउको फुट्यो।
यो कहाँसम्मको चाहिँ नि जिद्दी रहेछ त हेर्नुहोस् त। यस्तो जिद्दी यस्तो हरकत गर्नु मिल्छ? धराने जनताको चाहिँ नि सबै जनता देशवासी जनताको चाहिँ नि खुन चुसेर चाहिँ नि अहिले यस्तोसम्म चाहिँ नि गतिविधि गराएको रहेछ नेताहरूले। नेताहरू मात्रै के शिरदेखिको पुछारेसम्म तपाईँको यस्तो तरिका मिलाएर चाहिँ नि भ्रष्टाचारी गर्नुपर्छ भन्ने चाहिँ नि त्यहाँ माथिबाटै सिकाएर चाहिँ नि पठाएको रहेछ।
सबै भ्रष्टाचारमा लिप्त, तै चुप मै चुप होइन त अनि।
अहिले तै चुप मै चुप। अब हेर्नुहोस् कर्मचारी भए चाहिँ नि पार्टीकै, जुन चाहिँ नि पुलिस फोर्समा भयो चाहिँ नि पार्टी नै, आर्मी फोर्समा भयो पार्टी नै, जुनैमा पनि पार्टी नै,
हुँदा हुँदा न्यायाधीश पनि अदालतमा पनि पार्टीबाटै सिफारिस भएर बन्थे, निकट भएर बन्छन्।
पार्टी नै, पार्टीबाटै भन्ने। र अहिले काठमाडौँमा चाहिँ नि हाम्रो राजधानीमा हेर्नुहोस् त अहिले के हो, के भएको छ त त्यहाँ? किन चाहिँ नि हाम्रो जनताहरूले बिचरा कुटाइ खाइरहेछ पुलिसको? पुलिसहरूले पनि बुझ्नुपर्छ अलिकति केही न केही। भविष्य चाहिँ नि उहाँहरूको पनि, उहाँहरू पो कर्मचारी भयो, अब चाहिँ नि यसो तलब पाउँछ महिनामा खान्छ, उहाँहरूको पनि छोराछोरीको भविष्य बुझ्नु पऱ्यो नि।
दाजु, अहिले पार्टीका नेताहरू के भन्छन् भने धरानमा 79मा त अस्ति त्यत्रो आन्दोलनमा पनि भने जनताले के आशा गरेर जिताएको थियो, अब चाहिँ जनता वाक्क भइसके हर्क साम्पाङसँग, 84मा चाहिँ आशा नगरे हुन्छ भनेर भन्छन्।
धरानमा हजुर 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 हजुर, म त अवकलनमा म यहाँ काममा आउने बेला चाहिँ आइरहेको छु शनिबार कोही कोही बेला, नभए म अवकल गरेको छु। हामी चाहिँ वार्ड वार्डमा चाहिँ 8 नम्बर वार्ड, 11को, 20 नम्बर वार्ड, 13को, 14को, उता 2को, 4को।
ए अँ
हेर्नुहोस् अहिले के भनिरहेछ है, त्यो यस्तै हो भने त नि हर्कले फेरि चाहिँ नि भने हर्क होइन है, हर्क के अरे हर्क साम्पाङ मेयर भन्नुहोस्, क्या हर्क भनेको भनेर मैले त्यो कुरो पनि गरेँ साथीहरूलाई।
अँ अँ
त्यस्तै हो भने खाना खुवाउनेको चाहिँ भिड लाइन लागेको छ चाहिँ नि हप्तामा चाहिँ हेर अहिले पनि 84मा नि हर्क साम्पाङले जितेन भने मलाई चाहिँ नि ल म यो कान काटेर खोलामा बगाउँछु भन्नेहरू सबै चाहिँ यहाँ भोटाएर जतिहरू चाहिँ त्यो भनिरहेको छ। उही यसो हामीलाई जसो चाहिँ नि के अरे हर्क साम्पाङको चाहिँ नि झोले भन्छ नि, हो झोलेहरू चाहिँ तपाईँको अहिले आत्तिएको छ क्या।
ए आत्तिरहेछन्।
ए आत्तिएर चाहिँ नि के गरौँ के गरौँ भइरहेछ। अब कसरी के गर्ने, कहाँबाट के गर्ने, अलिअलि त चाहिँ नि यसो पहिला चाहिँ नि
तपाईँ भनेपछि अघि भन्नुभयो नि 8, 15, 14, 13तिर हिँडिराख्नु भएको छ, किन के को लागि हिँड्नुहुन्छ तपाईँ?
म त हिँडिरहेको छु ए त्यसै चाहिँ नि अब यसो एउटा चाहिँ नि यसो बुझ्दै साथीहरूसँग कोही कोही साथीले मलाई 13 नम्बरमा हेर्नुहोस्, पहिला चाहिँ नि हाम्रो चाहिँ नि मेयर त्यतिखेर भर्खर उठ्ने बेला मलाई 50,000को बाजी राखौँ भन्यो।
जनमत बुझ्दै? अँ अँ
ल हर्क साम्पाङको धेरै आयो भने मलाई 6,000 7,000 कटाउनु, त्यहाँभन्दा कटाएछ भने र जितेछ भने म चाहिँ नि 50,000 चाहिँ म तिमीसँग बाजी ठोक्छु भनेर त यही 13 नम्बरमा चाहिँ एउटा त्यसो भनेको।
अँ तपाईँलाई त्यसो भनेको थियो, तपाईँ चाहिँ जित्छ भन्ने।
हेरी मात्रै राख्नुहोस्, उहाँको परिश्रम र उहाँको दुःख कति के गरेको छ त्यो चाहिँ विचार गर्नुहोस् भनेर भने ए देखेको यी भनेर यस्तो हातसम्म गरेको तपाईँको मलाई।
ए पछि के छ, 30,000 दिए?
ल भाइ ल ठिक छ ठिक छ है, तपाईँको बाजी राखेर चाहिँ लु बाजी नै बसौँ भने मैले बाजी नै राख्ने भने राखौँ, ल भोलि आउनुहोस् कागज लेखापढी गर्छौँ भनेर मैले कुरो गरेँ। अनि पछाडि पछाडि खोइ के चाहिँ नि कता कता चाहिँ चुनाव पनि आइसक्नु आँटेको थियो तपाईँको त्यतिखेर, कता कता के
खैर खैर खैर, चुनाव हर्क साम्पाङले जित्नुभयो, बाजी तपाईँले जित्नुभयो होइन?
बाजी मैले जितेँ अनि भनेर भन्यो।
र
अनि त्यसले पछाडि लेखापढी गरौँ, जुन दिन चाहिँ नि जितेछ र हारेछ भने त्यतिखेर पैसा गन्तागन्ती गरौँ, ल कागज चाहिँ गरौँ भनेर भने मैले।
ए
त्यो भनेपछि उहाँले चाहिँ नि होइन पछाडि नै चाहिँ लास्टमा त के को चाहिँ नि त्यो हाम्रो चाहिँ नि अब चुनाव भएर भोट चुनाव गनिसकेपछि त त्यो न गन्दै गर्दा त तिर्दै थिएँ, ल ल भाइ बस्दै गर्नु है भने गन्दै गन्दै जाँदाखेरि त त्यहाँदेखि अब उहाँको चाहिँ नि भोट गनिँदै आउँदै अरू अरू सबैबाट गन्दै आउँदाखेरि तपाईँको हर्क साम्पाङको चाहिँ कहाँबाट उछिटिसक्यो माथि नै, त्यहाँबाट फुत्तै निक्लेर हिँडेको।
त्यतिखेर ओहो
त्यसको मुख अहिलेसम्म भन्दाखेरि मैले के बेला हो यो पोहोर चाहिँ नि यो 11 होइन 15मा बगरकोट दिन त्यो सेकुवा कर्णमा भेटाएको थिएँ त, त्यहाँभन्दा भेटाइनँ मैले, त्यहाँ बोलेन पनि मसँग।
दाजु त्यतिखेर चाहिँ नि त्यस्तो के तपाईँले पाउनुभयो र हर्क साम्पाङले जित्छ भन्ने तपाईँलाई विश्वास थियो?
मलाई एकदम विश्वास थियो भाइ। पहिला फर्स्टमा चाहिँ हजुर यहीँ छ हाम्रो चाहिँ नि मेयर, मेरै घरमा चाहिँ नि पहिला चुनावको चाहिँ नि टाइममा चाहिँ मेरै घरमा बसेको 8 जना 9 जना बस्यौँ हामी। त्यसरी नै भनौँ टोल टोल त्यसरी चाहिँ वार्ड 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 घुम्दाखेरि यहाँ बस्यौँ। त्यहाँबाट चाहिँ नि त्यो सोह्रकोलाई निकै कभर गरियो मैले। अनि अरू 11 12 के अरे 12 15 8 नम्बर 9 नम्बर सबैतिर चाहिँ गरियो। सबै तपाईँको त्यतिखेर कुरो बुझ्दा त सबै भोटारहरू जति त हामी चाहिँ नि लौरो हर्क साम्पाङलाई दिने हो हामी भन्ने।
लौरो भन्थे?
अनि अलिक बुढापाकाले चाहिँ होइन हामीलाई एमाले चाहिँ नि अलिकति खुवाएको छ, यसो भत्ता सत्ता दिएको छ एमाले। ए दिदी तपाईँलाई चाहिँ नि एमाले चाहिँ नि दिएको होइन, यो जनताको पैसा दिएको हो तपाईँहरूलाई। तपाईँहरूलाई चाहिँ नि उहाँ एमाले पार्टी केपी ओलीले दिएको हो। यो मदन भण्डारीभन्दा अगाडिको चाहिँ नि योजनाहरू चाहिँ नि अहिले केपीले चाहिँ नि गरेको दिएको हो। हो र बाबु हो नि, तपाईँहरूलाई थाहा छैन? खै हामीलाई त भत्ता महिनाको दिन्छ, त्यस्तो कुरो होइन। तपाईँले देशको लागि चाहिँ नि तपाईँहरू चाहिँ नि पछाडिको चाहिँ नि भविष्यलाई हेर्छौ भने तपाईँहरूले हर्क साम्पाङलाई एकताल भोट दिनुपर्छ भन्दै भन्दै हामी त्यसरी गयौँ, 20 नम्बर गयौँ, कहाँ कहाँ गयौँ न हौ तपाईँको गयौँ।
है। ए भनेपछि चुनावी अभियानमा हर्क साम्पाङ सँगसँगै हिँड्नुभयो तपाईँ?
हजुर सँगै भन्दा पनि उहाँ सँगसँगै अलिकति हिँड्यो, त्यहाँदेखि पछाडि त म दुई तिनजना त साथीहरू त हामी हिँडिराखेको तपाईँ बनेको थियो।
ओहो, ए माहौल चाहिँ बनेकै थियो त्यो।
अहिले पनि मेरो तपाईँको मेरो भयो नि अब चाहिँ नि यो काम सक्दै सक्दै गएपछि एकताल चाहिँ 200वटा वार्डमा चाहिँ हामी अवकलन गर्छौँ हजुर, अझै गर्छौँ हामी त
अझै पनि माहौल के छ? हिजोको जस्तो छ, अझै बढी भयो अथवा घट्यो, के लाग्छ तपाईँलाई?
एकदम हजुर, एकदम बढेर गएको छ। त्यो विरोध गर्नेहरूले चाहिँ के गरेको छ भने चाहिँ ऊ इटेरी उहाँ धनकुटा कहाँ कहाँको चाहिँ नि मान्छेहरू लिएर चाहिँ यहाँ विरोध गर्छ हेर्नुहोस्। त्यो चाहिँ नि अस्ति नगरपालिकामा चाहिँ त्यो पानीको बारेमा हेर्नुहोस् त, ऊ धनकुटाका लिएर ऊ माथि चाहिँ माथि के चाहिँ बोर्ड फाल्नु लाग्यो।
बोर्ड फाड्ने,
त्यो चाहिँ नि के बनाउँदैन अब 25 पनि नबनाउने अब त्यो बोर्डले। पार्टीको चमत्कार हेर्नुहोस् त, त्यो के त्यसको बाउको त होइन नि, यो त सबै यो जनताको चाहिँ नि को नि, त्यसको बाउको भए पो आमाको दाइजो भए पो मलाई चाहिँ नि ल गरेछ भन्, त्यो त सबै जनताको चाहिँ नि पसिनाबाट चाहिँ बन्ने हाम्रो
जनताको पैसा नै हो। भनेपछि तपाईँलाई चाहिँ के विश्वास छ भने हिजोको भन्दा माहौल अझै बढेर गएको छ।
माहौल बढेर गएको छ हजुर। अझै पनि हामी तपाईँहरू भेट गर्दै जाउँ, चुनाव 84सम्म जाउँ, हेरी मात्रै राख्नु। म यसमा कटिबद्ध मलाई चाहिँ थाहा भएको, म त दबाईको गाडी पनि चाहिँदैन, म हिँड्नुलाई चाहिँ नि म ठ्याक्कै टोल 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 हिँडिरहेको छु म।
ए
यो सोह्र त झन् मलाई चाहिँ गिरिकान्छा भन्ने चाहिँ नि अध्यक्ष थियो पहिले, त्यो मान्छे शुद्ध चाहिँ हाम्रो छिमेकी, त्यही छिमेकीमा त्यहाँ भोटरहरू त्यो सबै चाहिँ घरिघरि चाहिँ कोही कोहीले चाहिँ भन्दछ, ह्याट हर्क साम्पाङले स्टाफ साह्रै नराम्रो लेख्यो कहिले कहिले भन्छ।
तपाईँको छिमेकी नै? ए स्ट्याटस
अनि कोही भन्छ मलाई हर्क साम्पाङलाई नमस्कार गरेको नमस्कारै फिर्काएन भन्छ, है भन्छ।
फर्काएन।
ए तपाईँहरूले सुन्नुभएको छैन, मलाई नमस्कारै नगर्नु, मलाई नमस्कारै नगर्नु भनेर चाहिँ त भनिरहेछ
हजुर।
कसले मेयरले?
हजुर भनेर मैले भनेर त्यसरी
हजुर। अँ
होइन, एउटा कुरो म भन्छु,
सम्झाएँ पनि।
हजुर।
हाम्रो मेयरज्यूलाई हामीले मान गरेर नमस्कार गर्दाखेरि उहाँले त्यसो नगरेर नमस्कार चाहिँ भन्नुपर्छ, हो कि होइन?
र
त्यो मेरो चाहिँ ठुलो पिरित छ उहाँलाई।
हजुर।
उहाँको भनाइ के छ भने तपाईँले भने जस्तो तपाईँहरूले गर्दाखेरि म मेयर भएको, तपाईँहरूले बनाउनु, तपाईँहरू ठुलो हो, म सानो हो, नगर्नु भन्नुभएको उहाँको त्यो एउटा हो पुण्य, तर हाम्रो मनले मान्दैन होइन, नमस्कार गरिहाल्छु।
मलाई नमस्कार नगर्नु,
कतिपय चाहिँ नि मान्छेले चाहिँ नि यहाँ तपाईँको चाहिँ नि नमस्कारै फिराउँदैन, छेउमा गएर चाहिँ नि गर्दा पनि भन्ने कुराहरू पनि भयो।
गुनासो गर्छन्।
एउटा कुरो उहाँको के छ भने यो खदा चाहिँ मलाई नलाइदिनुहोस्, तपाईँहरूकोबाट मेरो भाइ बहिनी तपाईँ मेरो नाति तपाईँ नाति नातिनीलाई डट किनिदिनुहोस्, बरु फुल दिनुहोस्, त्यो चाहिँ एकदम सही कुरा नै हो कि होइन? त्यो पनि हो नि त उहाँको। तर उहाँको एकदम जायज जायज कुरा नै छ है, अन्जायज छैन कि कसो हजुर? हो। उहाँ अब मेरो भाइ अब अहिले 50मा रहेछ, मेरो छोरा 52मा छ, म अहिले 72मा छु।
र ल र भने मेरो
उहाँलाई चाहिँ एउटा, उहाँले म एउटा कुरा भन्छु, उहाँले चाहिँ अब पर्वते भाषाले हाम्रो तपाईँ हाम्रो त एउटै हो, सुम्निमा पारुहाङ हामी एउटा पुर्खाको सन्तान हौँ, हो कि होइन? तर एउटा कुरा हो, सुम्निमा भनेको शिवजी पार्वती जस्तै हो। अब पारुहाङ र सुम्निमा भनेको के सृष्टिकर्ता, अर्को शिवजी पार्वती नै हो, त्यस्तै भनिन्छ, त्यही नै हो तपाईँ हाम्रो।
सुन्नेमा सृष्टिकर्ता भनिन्छ हामी। उता हिन्दूहरूले शिव पार्वती भन्ने जस्तै भनौँ न।
लु हजुर, लु जानुहोस् अब।
अब हस् र अरू कुरा त नि अब धेरै कुरो त छैन, तैपनि अब सुङमिना पारुहाङको भन्ने चाहिँ कुरोहरू चाहिँ के छ, अब हाम्रो 15 गते असोज चाहिँ भव्य हुँदैछ, त्यसमा पनि सबै देशवासीहरूले चाहिँ आइदिनु होला।
हजुर। भव्य हुँदैछ।
हेर्नुहोस्, बिन्ती छ मेरो हाम्रो यसमा, यो भन्ने सबै चाहिँ नि जनजाति कुनै चाहिँ नि भन्दैन, सबैको चाहिँ नि एउटा हाम्रो पुर्खाहरूको यो चाहिँ नि
पक्कै पनि सफल गराउने नै हो।
आत्मालाई देखाउँ, आत्मालाई देखाउँ र खुसी बनाउँ,
हाम्रो आत्माले देखाउँ, सबैलाई चाहिँ नि मानेर आउँ, सबैले चाहिँ नि धेर थोर अलिअलि चाहिँ नि सबैले सहयोग गरौँ,
योगदान गरौँ। हजुर।
सहयोग गरौँ।
दान गरौँ। र भने अब अरू त के छ र, हाम्रो मेयर साहबलाई चाहिँ अब कसैले विरोध नगरिदेऊ, यस्ता काम गर्नेलाई, काम
जसले विरोध गर्छ ऊ पाखा पछाडि गर्नु
हजुर।
गर्ने मान्छेलाई विरोध नगरिदिनु।
हुँदैन, किनभने
अब त्यो चाहिँ हरेक जङ्गलमा सुत्यो त्यो भन्ने मान्छे, त्यो मान्छेलाई चाहिँ त्यो मान्छे भनिँदैन तपाईँले, त्यसो भन्नु हुँदैन।
कुबुद्धि हो, जनावरको पनि बुद्धि हुन्छ।
कति चाहिँ नि अब यहाँ चाहिँ नि ढुङ्गै बोकेर कति चाहिँ नि गरेर उहाँले त देशमा चाहिँ नि देश अन्तर देशमा चाहिँ नि नाम लेखिसकेको छ हौ, अरूले यहाँ लेखाएको छ।
एउटा कुरो
30 वर्ष चाहिँ नि पार्टीले खानेले उनीहरूले चाहिँ नि अहिलेसम्म इतिहासमा नाम लेखाएको छ।
बरु एउटा कुरो अब किनभने हाम्रो सुम्निमा पारुहाङले सुम्निमा चाहिँ जङ्गलतिर घुमिन्छ चराचुरुङ्गसँग, उहाँको वयस आएपछि चाहिँ पुरुषसँग चाहिँ यसो भेटघाट गर्ने उहाँको दृश्य भयो।
हजुर। चाहना हो।
चाहना भएपछि उहाँले राखेछ चराहरूलाई। चराले भनेपछि तपाईँको उसो भने हावाले भन्नुहोस्, हावा सँगसँगै उहाँ हिँड्नुहुन्छ भनेपछि हावाले भनेपछि हावासँग गएपछि अनिखेरि पारुवाङ झरोस् यहाँ पृथ्वीमा। पृथ्वीमा झरेपछि सुम्निमाले एकदम मन पराएको छ क्या, डर पनि लागेछ होइन, अनि डर पनि लागेछ। अनि त्यहाँ देखा परेन छ। त्यहाँबाट मलाई बोलायो बोलायो, यस्तो म अपमान भनेर माथि गएर उनले के गरेछ भने पानी सबै सुकाइदिएछ होइन।
हजुर।
पानी सुकाइदिएपछि सुम्निमालाई तिर्खा हर हर ढेक ढुकुर भेकुरा लाहाचे सबै सबै चिबे चराहरू सबै सबै उसको सान बानहरू। अनि मलाई साह्रै तिर्खा लाग्यो, पानी खोजेर ल्याइदेऊ ल्याइदेऊ भनेछ। लाहाचेले टोड्का भेटेर खाइहालेछ, चिबेले भेटेछ लगिदिएछ। ल आँखा चिम्लेर खायो अरे त्यो उसको कर्कला पातमा पारुहाङले उसको पानी छोडिआएको रहेछ है।
बेरिया भनौँ न।
त्यहाँबाट छोडेपछि तिर्खाको आँखा चिम्लेर खान्छ, बिराम हुन थालेछ। बिराम भएपछि अब म के गर्नु के गर्नु, उसो भने अब तपाईँले हावाबाट उहाँले पारुहाङ लिनु पठाउनुपर्छ, कोटेर भँगेराले जोखाना हेरेछ क्या। जोखाना हेरेपछि लु यो किनभने पारुहाङले नै तपाईँलाई निको पार्छ, हावाले पठाउनु पर्छ भने हावाले गर्छ, लु तपाईँलाई सुम्निमा बिराम छ लिएर आउनु भनेछ। लु आएको पारुहाङ झरेर मन्त्र सजा गरेर निको पाऱ्यो। निको पारेर माथि गयो। माथि गयो 5 भाइ छोरा जन्मायो, 5 भाइ छोरा, पहिला बाघ, त्यो पछि माइला हेङ्कुबुङ छोरा मनुष्य जन्म, मनुष्य जन्मेपछि अनि ओ चितुवा जन्म, ए भालु, भालु भालु जन्मेपछि चितुवा जन्म, चितुवा जन्मेपछि लास्टमा के हो कुकुर जन्म्यो।
ए।
अनि तपाईँको बाघले त्यो हेङ मान्छेलाई खानु खोज्छ अरे, खानु खोज्छ अरे, आमाले पोल्ला छ अरे, आमा मलाई त दाजुले त मलाई खानै खोज्छ त, म त काँड धनुले मारिदिन्छु भनेछ। होइन दाजुभाइ मिल्नु, म भन्छु गर्छु भनेछ। हुन्छ भनेछ। अनिखेरि उसले पनि मन पापीले मानेनछ। अनिखेरि माथि रुखमा चढेछ, माटोको मूर्ति ठ्याक्क बनाएर रुखमा राखेछ, गएर चार्छ झाराझिरी पारेछ होइन, मूर्ति माटो भइगयो। अनिखेरि फट मारिदिएपछि अनि सुम्निमालाई आमा म त मारेँ, तपाईँले भने जस्तो मलाई म सँगै गएको मा खाने रहेछ, दाजुको मन चालेको मूर्ति बनाएको, मलाई आङ गर्दा माटोको मूर्ति हो, मैले मारिदिएँ भनेपछि फेरि छोराछोरी माया त बसबासको माया लाग्छ नि त। अनि मन्त्र सन्त्र गरेर सुम्निमाले बचाएको छ बाघलाई होइन। आमा म त साह्रै निदाएको छु आमा भनेछ। तिमी निदाएको होइन, भाइले त्यसो नगर भनेको, भाइले तिमीलाई आक्रमण गरेछौ अनि मारिदिएको भनेछ। लु हिँड अब म तिम्रो दाजुभाइ मिलाउँछु भने म जान्ने, भाइसँग शर्म लाग्छ, जङ्गल पस्यो, त्यहाँबाट भालु पस्यो, चितुवा पस्यो। अनि त्यो गर्दा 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 तपाईँको सुम्निमाको मृत्यु भएछ। मृत्यु भएपछि पार उसले हेङ्कुबोङले लु आमालाई संस्कारी आऊ भनेर पठाएको छ भालुलाई। भालुले चाहिँ जो आमाले खाएको छ संस्कार भन्दा डेच के गरेर राम्रो संस्कारै हो भनेको त संस्कारै भनेर हाँसेछ केसभरि।
ए।
अनि त्यसलाई राम्मा त्यो टाउको चेप्टो गरेर हानेछ। त्यहाँबाट भालु पनि जङ्गल पस्यो, चितुवा पनि पस्यो, स्याल पनि पस्यो, सबै पसेपछि फेरि कुकुर तपाईँको कुकुर चङ्खो भएछ होइन लास्टको कुकुर।
हजुर।
अनि म त जङ्गल पस्यो भने चितुवाले पनि खान्छ, बाघले पनि खान्छ, म त हेङ्कुबुङकै पाउ पर्छु भनेर ठ्याक्क गएर दाजु म तपाईँको पाउ छु, किन छुइस् भन्दा म तपाईँ मेरो सानो ज्यान छ, जङ्गल पस्यो भने मलाई चितुवाले बाघले खान्छ, म त तपाईँकै सेवा गर्छु दाजु, मलाई केही चाहिँदैन, तपाईँले उभारेको जुठो भात दिनुहोस्, म तपाईँको चाकर गर्छु भनेपछि त्यसो भने हुन्छ त, अब मलाई अब राति हुँदो यताउति मेरो उहरू आयो भने तिमीले गर्नु सक्छौ गर्नु भनेपछि ल अब तिमी पिर नगर, तिमीलाई म पाल्छु भनेर मान्छेले कुकुरलाई पालेको र हाम्रोभन्दा कुकुरको बुद्धि हुन्छ भनेपछि कुकुरको बुद्धि जति पनि हाम्रो दाजुभाइको बुद्धि भएन, हो कि होइन?
बुद्धि भने। ए।
हामी दाजुभाइ मिल्नु पऱ्यो परेन हामी, किनभने अब हर्क साम्पाङ मेयर पनि एउटै हो, उहाँहरू पहिलाको मेयर पनि हाम्रो एउटै हो, सबै हामी दाजुभाइ हो नि त।
हजुर।
त विकास गर्दाखेरि आरिस गर्नु हुँदैन, आएर हातेमालो गरेर हामीले विकास देखाउनु पर्यो, विश्वले देखाउँ, रेकर्ड देखाउनु पर्यो। अनिखेरि पो अब हामीले विश्वले त दाजुभाइले मान्छ त कस्तो खालको रहेछ हौ त्यो धरानमा, कोही दाजुभाइ कस्तो, कोही दाजुभाइ कस्तो, किन नमिलेको भन्ने रेकर्ड नराम्रो देखाउनुहोस्, आउनुहोस्, हात मिलाउँ, यहाँ विकास गरौँ। मेरो यति ल।
पक्कै पनि। तपाईँको पनि परिचय दिइराख्नुहोस्।
मेरो जर्नबहादुर।
अहिले मेरो जर्नबहादुर राई हो, मेरो तपाईँको
जर्नबहादुर के हो? राई हो। हजुर
भोजपुरे
पहिलाको अहिले थाहै चाहिँ भोजपुर हो, हुरु बन्थिदाङ।
हजुर हजुर
अहिले ओख्रे गाविस थियो पहिला, अहिले तपाईँ रामप्रसाद गाउँपालिका पऱ्यो। अहिले हाल चाहिँ तपाईँको मेरो बसाइ चाहिँ धरान 8 साम्पाङ चोक सहित मार्गमा छु म, तर 8 नै पर्छ हजुर, 8 नै पर्छ।
शहीद मार्गमा। हस्, आठै पऱ्यो। हस्, धन्यवाद। हस्
धन्यवाद। अनि मेरो एउटा छोटो छ ल अन्तिम मेरो संसारभरिको चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू पार्टी भन्ने ठाउँमा छ, तर स्वतन्त्र भएर उठौँ।
हजुर, ल अन्तिममा। हजुर
हेर्नुहोस्, देशको लागि
हजुर
मिलौँ।
बिन्ती छ मेरो, सबैले मिलेर चाहिँ नि पार्टी भन्ने आफ्नो ठाउँमा छ, स्वतन्त्र भएर आउनुपर्छ, विकासको लागि आउँ।
हजुर, विकासको लागि चाहिँ
विकासभन्दा अरू उपरान्त केही छैन, अर्काको आश नहेरौँ,
पार्टी
एकदमै।
यही हो
बनाएपछि पार्टी त हामी तपाईँहरू म पनि पार्टी नै थिएँ, तर हामी पहिला त्यो पार्टी अगाडले मुछेर कुटेर पार्टीमा हामी अक्षर पढेको हो, तर त्यो कालो पार्टी नहौ, त्यो खरीको पार्टी हुनु पर्यो।
पार्टी। ल र भन्दै अब भन्दै अब के गर्ने, यही छ देशको स्थिति यही छ, संसारभरि देखिरहेछ।
हस्, बिदा लिउँ अब। यही छ।
उहाँ चाहिँ नि पार्टीको साथीहरूले पनि देखाएको छ, उहाँहरूको चाहिँ नि पिता पुर्खाहरूको चाहिँ नि ठाउँको मान्छेहरू के के रहेछ कसो छ भने देखिरहेछ।
हजुर,
अब हामीले
तपाईँहरू हामी एक बार हात मिलाउँ, हातेमाला
छर्लङ्गै।
कतिपय त पार्टीमा हाम्रो साथीहरू चाहिँ नि बसेका साथीहरूले पनि ठुल्ठुलो चाहिँ नि उहाँ केन्द्रमा नेताहरूले गरेका कामहरू थाहै थिएन होला, सायद थाहै थिएन होला।
गरौँ। थिएन थिएन थिएन, छर्लङ्गै विश्वले रेकर्ड, विश्वले।
अहिले त छर्लङ्गै देख्यो नि त, छर्लङ्गै विश्वले देख्यो नि त।
अब अहिले तपाईँको काठमाडौँको बालेन शाहज्यू, यहाँ धरानको हर्क साम्पाङज्यू, अर्को के अरे
पश्चिमको गोपी हमाल।
पछि गोपी
गोपी हमाल, यिनीहरूले गरेको विकास देखेर आउनुहोस्, आरिस नगर्नुहोस्, विकास गरौँ क्या, विश्वले चाहिँ रेकर्ड देखाउँ हामीले।
मेरो भन्ने कुरो त्यही हो।
किनभने अब हाम्रो राई भाषाबाट हिमालय सिलुचुङ भन्छ, सिलुलुङ भन्छ।
ल
हामी भनेको हिमालको चुचुराको मान्छे हौँ हामी। हामीले एउटा नेपाल हरियो वन नेपालको झन् हाम्रोमा जङ्गल भएको देश हो। यहाँ तपाईँको जुरी जडीबुटी इत्यादि सुनकेसीमा सुन छ, दुधकोसीमा चाँदी छ, अनि तामाको सीमा तामा छ, हरेकको यहाँ धातु छ। यो हेरेर अमेरिका आउँदैछ, अमेरिकाले धातु लगेर हामीलाई खोक्रो पार्छ, यसपट्टि नलगाउँ। यो हाम्रो धातुहरूले हामी यहाँ पछि पछि आफै नै गर्नुपर्छ।
हामी नै जोगाउँ, हामी नै उपयोग गरौँ।
हाम्रो वैज्ञानिकहरू यहाँ धेरै छौँ र अनि उहाँ अन्तर्देशलाई नदिउँ, मिलौँ दाजुभाइहरू सबैले हाम्रो पिता पुर्खाको आत्मालाई देखाउँ र भावी सन्तानको भविष्यलाई उज्यालो पारौँ।
हजुर, हस्, धन्यवाद तपाईँहरूलाई।
ल, जुन तारा जुनको घाम जुन जस्तो र घाम जस्तो हुनुपर्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
ल ल, बाइबल।
धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ मिठो भाइलाई पनि अब चाहिँ धेरै धन्यवाद।
हस्
अब यही छ नेपालमा चाहिँ नेपालको देशको स्थिति यस्तै छ हजुर। हामी त चाहिँ कमर कसेर लाग्यौँ अब विकासको लागि। अब।
हस् हस्।